यस प्रकरणलाई विश्व इतिहासकै एउटा घुम्ती मानिन्छ। चिनिया शासकहरूको समस्या के भयो भने उनीहरूले युरोपको औद्योगिक क्रान्तिपश्चात बाहिरी विश्वमा आइरहेको बदलावलाई बुझ्नै चाहेनन्। ग्रेट वालभित्रको आफ्नै संसारमा रमाइरहे। अङ्ग्रेजले भने चीनको मुख्य भूमिभित्र पस्ने वैकल्पिक उपायहरू खोज्न छाडेनन्। उनीहरूले त्यहाँ व्यापार बढाउनु पर्ने कारण पनि थियो, बेलायतीमाझ बढ्दो चियाको लत। त्यसबेला चिया खेती चीनमा मात्र हुन्थ्यो। त्यसलाई उनीहरू चाँदी बाहेक अरू चिजसित साट्दैनथे। त्यसैले गर्दा एक समय बेलायतमा चाँदीकै हाहाकार भयो, व्यापार घाटा समेत बढ्यो। त्यसैले उस बेलाको 78,000 बेलायती पाउन्ड बेहोरेर भए पनि इस्ट इन्डिया कम्पनीले म्याकार्टनी मिसनलाई प्रायोजन गरेको थियो, जो पुरापुर विफल भयो। त्यसपश्चात अङ्ग्रेजहरू अझ बढी केन्द्रित भए अफिम खेतीमा। चीनमा भारतीय अफिमको माग त पहिल्यैदेखि छँदै थियो, त्यसलाई उनीहरूले व्यवस्थित व्यापारमा परिणत गरे। अङ्ग्रेजहरूलाई त्यसपछि नेपालतर्फको हिमाली मार्ग पनि चाहिएन। नेपाल मुन्तिर बिहारमा व्यापक अफिम खेती गरेर त्यसलाई कलकत्ता पुर्याई सामुद्रिक मार्गबाट ग्वान्जाउ हुँदै चीनभित्र छिराउन थाले। चिनिया जनता जति जति अफिम्ची बन्दै गए, त्यसबाट कुस्त मुनाफा कमाएको इस्ट इन्डिया कम्पनी संसार हाँक्ने शक्ति हुँदै गयो। दिल्लीको जवाहरलाल नेहरू युनिभर्सिटीका अध्येता थान छुङको एउटै वाक्यले उस बेलाको यथार्थलाई समेट्छ। चिनियाले अफिम पाए, बेलायतीले चिया अनि भारतीले उपनिवेश। जब चीन सरकारले अफिमको कारोबारमाथि रोक लगायो, विक्रम सम्वत 1896 देखि 99मा पहिलो अफिम युद्ध सुरु भइहाल्यो। 3 वर्ष चलेको त्यस युद्धका क्रममा चीनले हङकङ गुमाउनु पर्यो। अङ्ग्रेजलाई थप 5 सामुद्रिक नाका र क्षतिपूर्ति समेत दिनु पर्यो। कुनै बेलाको महाशक्ति चीन त्यसपश्चात शताब्दी लामो अपमानको युगमा प्रवेश गर्यो। विक्रम सम्वत 1913 देखि 17 को दोस्रो अफिम युद्ध पनि हारेपछि त कतिपय चिनिया भूभागमा विदेशी नियन्त्रण नै सुरु भयो। चीन अहिले 21औं शताब्दीमा आएर मात्र बल्ल आफ्नो पुरानो हैसियत खोज्ने स्थितिमा पुगेको हो। सायद म्याकार्टनी मिसन सफल भएको भए चीनको यात्रा यसभन्दा फरक हुन सक्थ्यो। त्यो मिसन विफल हुनुका कारण अरू पनि थिए। एउटा कारण चाहिँ नेपाल चीन युद्ध समेत थियो भन्ने अध्येताहरूको ठहर छ। त्यस युद्धमा अङ्ग्रेजले नेपाललाई गोप्य रूपमा सघाए भन्ने बादशाह छेनलोङको बुझाइले यसमा काम गरेको थियो। अङ्ग्रेजको सहयोगकै कारण नेपालले बेत्रावतीको अन्तिम भिडन्तमा अप्रत्याशित रूपमा शक्तिशाली प्रतिकार गरेको र चिनिया सेनाले क्षति बेहोर्नु परेको उनले ठानेका थिए। हामी नेपाल चीन कतैतिर लाग्दैनौँ, बरु मध्यस्थता गर्छौँ भनेर पत्राचार समेत गर्ने, तर भित्रभित्रै त्यस्तो धोका दिने। अङ्ग्रेजबारे छेनलोङको यस्तो निष्कर्षको स्रोत नेपालमा लड्न गएका उनका कमान्डर फुखाङ आन थिए। युद्ध चल्दै गर्दा अङ्ग्रेजले नेपालसँग एउटा सन्धि गरेको र सैन्य सहयोग गर्ने वचन समेत दिएको फुखाङ आनले थाहा पाएका थिए। युद्धका क्रममा बहादुर शाहले 3 जना फ्रान्सेलीलाई मासिक 500-500 रुपियाँ दिने गरी कलकत्ताबाट झिकाएर तोप बनाउने काममा लगाएका थिए। ती फ्रान्सेली हुन् कि अङ्ग्रेज, भेद नछुटिएको पनि हुन सक्छ। अर्को चाहिँ नेपाली सेनामा तिलङ्गा भनिने पल्टनलाई युरोपेली ढाँचाको सैन्य पोसाक र कवायदमा सङ्गठित गरिएको थियो। युद्ध मोर्चामा त्यसलाई देखेर पनि चिनियाहरू झुकिएका हुन सक्छन्। लर्ड म्याकार्टनी स्वयंको बुझाइमा चाहिँ कमान्डर फुखाङआनले नेपालसँगको युद्धमा भोग्नु परेको क्षतिको औचित्य पुष्टि गर्नका निम्ति मात्र अङ्ग्रेजले नेपाललाई चीन विरुद्ध सघाएको झुटो दावी गरेका थिए। फुखाङआनको दावी सत्य भए वा नभए पनि शक्तिशाली छेनलोङले पत्याइदिएपछि सबै कुरा बिग्रिहाल्यो। विश्व राजनीतिमै नयाँ मोड ल्याउने त्यस घटनामा संयोगवश नेपाल मामिला पनि त्यसरी जोडिन पुग्यो। यता नेपालमा बहादुर शाह दरबारिया शक्ति सङ्घर्षमा कमजोर हुँदै गएका थिए। विक्रम सम्वत 1851मा भतिजा रणबहादुर शाह उनलाई नायबबाट हटाएर आफै राजा भए। त्यसपछि चिनिया बादशाहलाई सहयोग माग्दै पत्र लेखे भन्ने आरोपमा बहादुर शाहलाई कैद गरियो। उनलाई बन्दी अवस्थामै यातना दिएर मारियो भनी इतिहासमा उल्लेख छ। दरबारभित्र गुटगत षड्यन्त्र अझै जाँगियो। 1862 सालमा राजा रणबहादुर शाह आफै सौतेनी भाइद्वारा काटिए। त्यसपछि शक्तिशाली शासकका रूपमा उदाएका भीमसेन थापाले पश्चिमतर्फ रोकिएको राज्य विस्तार अभियान फेरि थाले। महाकाली पारी कुमाउँ गढवाल हुँदै कश्मीर समेत कब्जा गरेर विशाल पहाडी साम्राज्य खडा गर्ने नेपाली महत्वाकांक्षा पुनर्जागृत भयो। तर त्यो सहज थिएन। पहिलो बाधक शेरे पन्जाब भनिने सिख साम्राज्यका राजा रणजित सिंह भए। उनले गोर्खालीलाई काँगडाकै युद्धमा हराएर अगाडि बढ्न दिएनन्। त्यसपछि साझा खतरा बन्दै गएको इस्ट इन्डिया कम्पनीको विस्तारलाई रोक्न सिख गोर्खाली गठबन्धनको प्रस्ताव राखे। त्यो सम्भव भएको भए सायद दक्षिण एसियाको राजनीतिक भूगोल नै फरक हुन्थ्यो, तर काठमाडौँले त्यस प्रस्तावलाई स्वीकारेन। उता मैदानी भूभागमा अङ्ग्रेजसँग सीमा विवाद बढ्दै थियो। कुमाउँ जितेर गढवाल नाघिसकेको गोर्खाली साम्राज्य विस्तारलाई रोक्नुपर्ने उनीहरूको आफ्नै स्वार्थ सधैँ थियो। ती सब कारणले एउटा बिन्दुमा नेपालसित लडाइँ हुने अङ्ग्रेजहरूले देखेका थिए, तर।
तर फ्रान्सेली शासक नेपोलियनसँग युरोपमा चर्को युद्ध चलुन्जेल दक्षिण एसियामा ठूलो मोर्चा खोलेनन्। जब 1871 जेठमा नेपोलियन आत्मसमर्पण गरेर एल्बा टापुमा निर्वासित भए अनि उच्च प्रशिक्षित बेलायती फौज यता परिचालित भइहाल्यो। केही महिनामै 1871 कार्तिक 10 देखि नेपाल अङ्ग्रेज युद्ध सुरु भयो। दक्षिणको बादशाह अत्यन्त चतुरो छ, त्यो एक न एक दिन यहाँ आउनेछ भनेर पृथ्वीनारायण शाहले उहिले औँल्याए झैँ अन्ततः अङ्ग्रेजहरू लड्न आए। त्यो युद्ध नेपाली इतिहासको एउटा दुखान्त अध्याय बन्न पुग्यो। नेपालले क्षतिमाथि क्षति बेहोर्नु परेपछि 1872 फागुन 25 गते बिहारको सुगौलीमा सन्धि गरेर युद्ध टुङ्ग्यायो। चीनसँगको युद्धपछि नेपालले चिनिया साम्राज्यको वर्चस्व स्वीकार्नु परेको थियो, तर ठूलो भूभाग गुमाउनु परेको थिएन। अङ्ग्रेजसँगको युद्धपछि भने आफूले जितेको झन्डै एक तिहाई भूभाग छाड्नु पर्यो। सुगौली सन्धिपछि महाकाली नदी पारीका कुमाउँ, गढवाल, मेची पारी दार्जिलिङ समेत टिस्टा नदीसम्मका भूभाग र तराईका थुप्रै इलाका नेपालसँग रहेनन्। काठमाडौँलाई कश्मीरसम्म जोड्ने महत्त्वाकांक्षामा पनि स्थायी विराम लाग्यो। चीन झैँ अङ्ग्रेजसँगको युद्धमा पनि नेपालको रणनीति केही चुकेको देखिन्छ। खास गरी कुमाउँ क्षेत्रमा 24 वर्ष तुलनात्मक रूपले दिगो गोर्खाली शासन रहे पनि त्यहाँबाट अझ पश्चिम गढवाल हुँदै कश्मीरसम्म हान्ने गरी जसरी अघि बढ्न खोजियो, त्यसो गर्दा बीचमा अन्य राज्यसहित सिख र अङ्ग्रेज जस्ता ठूला साम्राज्यसित समेत टकराव हुने र त्यसका निम्ति ठूलो सामर्थ्य चाहिने यथार्थलाई काठमाडौँले राम्ररी लेखाजोखा गर्न सकेन। चीनसँगको युद्धमा अङ्ग्रेजले सघाएका थिएनन्। अङ्ग्रेजसँग युद्ध हुँदा पनि चीनले सघाएन। नेपाली राज्यले स्मरणमा राख्नुपर्ने दुईटा ऐतिहासिक तथ्य हुने, नेपालले अङ्ग्रेजसँग युद्ध सुरु हुन लाग्दा र हुँदै गर्दा चिनिया बादशाहसँग 3-4 चोटि मद्दत मागेको थियो। फिरङ्गीले नेपालमाथि चढाइ गरेर भोट हान्ने सुर कसेको हुँदा उनीहरूसँग लड्न आफूलाई नगद र हात हतियार दिएर सघाउन या आफै 2-3 लाख फौज पठाएर फिरङ्गीलाई कलकत्तासम्म धपाइदिन बिन्ती गरिएको थियो। तर त्यो फिराद चिनियाले सुन्दै सुनेन। आजसम्म चिनियासँग अङ्ग्रेजको वैरभाव छैन र चीनमा नगद खजाना अर्कालाई दिने चलन पनि छैन भन्दै उनीहरूले उर्दी जारी गरे। चीनका बादशाहले यस संसारकै सारा भार लिइबक्सनु भएको छ, छिमेकीसँग मिलिजुली मुलुकको सम्भार गरी बस्नु, पछि फेरि माग्ने कुरा चिठीमा नलेख्नु। बेजिङसँग काठमाडौँको पत्राचार ल्हासा स्थित चिनिया अम्बा मार्फत हुन्थ्यो। अम्बाहरूले पो बीचमा खेलेका हुन् कि भनेर नेपाली राजाले 1872 असारमा बेजिङ दरबारमा सोझै चिठी पठाए। कुमाउदेखि शत्रुद्रासम्मको भोट, पहाड, मधेस जति थियो सबै फिरङ्गीले लियो। अब रेहाको पनि लिन तयार भइरहेछ। हामीलाई मान भन्छ, हामीले कसो गर्ने हो? चिठीमा सोधिएको थियो। मद्दत पठाउने वा पहिले चीन बादशाहलाई मान्दथ्यौँ, अब उपरान्त फिरङ्गीलाई मान भन्ने, यी दुई कुरामा जौन कुरा मन्जुर हुन्छ सो लेखिएको पत्र चाँडै आओस्। ढिलो भयो भने चीनका दक्षिणतर्फको ढोका खुली उत्तरतर्फलाई धक्का लाग्ने काम हुनेछ। जवाफ आयो, 10,000 मुलुक चीन बादशाहका शरणमा छन्। उनले सबैलाई बरोबर गरी दया गर्ने गरेका छन्। ती मुलुकबीच लडाइँ पऱ्यो भने निसाफ गरिदिन्छन्, कसैको पक्ष लिँदैनन्। आफू वाङ अर्थात् तिमी राजाले फिरङ्गीलाई मान, चीन बादशाहलाई मान्नु पर्दैन भन्ने चिठी चाँडो पठाउनुहोला भन्नु बहुतै अयोग्य कुरो हो। आफू वाङ बादशाहलाई धेरै वर्षदेखि मानिबस्ने बादशाहको गुलाम जस्तो हो। त्यसमा चिनिया अहम र तटस्थ बस्ने सन्देश दुवै झल्किएको थियो। बेत्रावती सम्झौता अनुसार नेपालमाथि बाह्य हमला हुँदा चीनले सघाउनु पर्थ्यो, तर उसले लगातार चिसो व्यवहार देखाइरह्यो। निकै जोडबल गरेपछि बल्ल 1873 वैशाखतिर सिचुवानका कमान्डर साई छोङ एउटा पल्टन लिई नेपालको सीमावर्ती क्षेत्रमा आइपुगे। तर त्यतिन्जेलमा अङ्ग्रेजसँगको लडाईँ सकिएर सुगौली सन्धि भइसकेको थियो। त्यो फौज पनि परिस्थितिको जायजा लिन आए जस्तो मात्र देखिन्थ्यो। जब चिनियाले नेपालले चुक्ली लगाए जसरी अङ्ग्रेजले भोटतिर चढाइ गर्ने मनसुवा नबोकेको र बादशाहलाई मान्नु पर्दैन नभनेको ठहर गरे। आफूलाई किन ढाँटेको भन्दै भस्म पार्ने धम्की दिएर काठमाडौँलाई उल्टो माफी माग्न लगाए। चीनले नेपालप्रति त्यसबेला किन त्यस्तो असहयोगी व्यवहार गर्यो होला? सरसर्ती हेर्दा चिनियाहरू अङ्ग्रेजसँग अनुत्पादक युद्धमा होमिन चाहँदैनथे। 2 दशक अघि तिब्बतका कारण नेपालसँग लड्नु पर्दा ठूलो फौजी, राजनीतिक र आर्थिक क्षति भोग्नु परे पनि उनीहरूले बिर्सेका थिएनन्। फेरि त्यसबेला नेपाललाई अङ्ग्रेजले सघाएका थिए भन्ने गलत बुझाइ छँदै थियो। उनीहरू आपसमै लड्दैछन् भन्ने ठिक छ भन्ने चीनलाई लागेको हुन सक्छ। दोस्रो, चिनिया सुरक्षा अवधारणाको दक्षिण पश्चिमी सीमान्त घेरा तिब्बत थियो। नेपाल अङ्ग्रेज युद्धले हिमाली श्रृङ्खला नाघेर तिब्बतसम्म असर नपार्न उनीहरूले ठानेको देखिन्थ्यो। तेस्रो, अङ्ग्रेजले काठमाडौँ लिन खोजेका होइनन्, मैदानी भूभागको विवादलाई लिएर उनीहरूबीच लडाइँ भएको हो भन्ने चिनिया बुझाइ थियो। अङ्ग्रेजले पनि उसबेला सिङ्गो नेपाललाई आफ्नो साम्राज्यमा गाभ्ने महत्त्वाकांक्षा नराखेका होइनन्, तर त्यसो गर्न खोज्दा चिनिया सैन्य प्रतिक्रियाको सामना गर्नुपर्ने भएकाले उनीहरूको कदम रोकिएको थियो। त्यसैले अङ्ग्रेजहरूले आवधिक सौगात पठाएर नेपालले चिनिया बादशाहप्रति वफादारी जनाइरहोस्, तर यहाँको आन्तरिक र बाह्य मामिलाको लगाम आफूले लिन सकियोस् भन्नेमा ध्यान दिए। चीन र भारत दुवै पालैपालो भएका युद्धबाट नेपाललाई निकै क्षति पुग्यो। त्यसपछि आधा शताब्दी अघि जागृत भएको गोर्खाली सैन्य महत्वाकांक्षामा पनि लगाम लाग्यो। नेपालले मूलत दुवै छिमेकीलाई सन्तुलनमा राख्दै आफ्नो स्वतन्त्रता जोगाउनमै बढी ध्यान दिन थाल्यो। सन्तुलनको त्यस सूत्रमा बिस्तारै अङ्ग्रेजहरू हावी देखिन थाले। लामो समयदेखि काठमाडौँमा कूटनीतिक उपस्थिति चाहेका उनीहरूले सुगौली सन्धिपछि यहाँ स्थायी रेजिडेन्सी खोलेर आफ्नो दूत पठाए। आन्तरिक मामिलामा अङ्ग्रेजहरूको संलग्नता क्रमशः बढ्न थाल्यो। नेपाली दक्षिणाभिमुख बन्ने क्रमको थालनी थियो त्यो। युद्धमा भोग्नु परेको पराजयले गोर्खालीको लडाकु मनोविज्ञान पनि बदल्यो। पहिले उनीहरू आफ्नै मुलुकका लागि लड्थे। त्यो लडे बापत कब्जा भएको भूमि बक्सिस पाउँथे। त्यो जागिर बाँकी नरहेपछि विदेशी सेनामा भर्ती भई अरूका निम्ति लड्ने सिलसिला सुरु भयो। नालापानी किल्लाका वीर योद्धा भनिने बलभद्र कुँवर लाहोर गई सिख महाराज रञ्जित सिंहको सेनामा भर्ती भए। उतैको अफगान युद्धमा मारिए। त्यसपछि त लाउरे बन्न जाने चलन नै सुरु भयो। बेलायती र भारतीय सेनामा गोर्खा भर्तीको निरन्तरता त्यसैको अवशेष हो। अङ्ग्रेजले अफिम युद्धमा हराएपछि चीन आन्तरिक रूपमा जति कमजोर हुँदै गयो, हिमालय मुनिका क्षेत्रमा उसको रुचि र पकड पनि खस्कँदै गयो। यता दक्षिण एसियामा इस्ट इन्डिया कम्पनीले साम्राज्य फैलाउँदै लगेको थियो। राणा शासक जङ्गबहादुरले समयको यो बदलिँदो पदचापलाई सुरुमै ठम्याए। उनी सुगौली सन्धिपछि नेपालमा छाएको आम निराशाबीच विक्रम सम्वत 1903मा रक्तपातपूर्ण कोत पर्व मच्चाएर सत्तामा आएका थिए। जङ्गबहादुरले चीन र अङ्ग्रेजसँगको युद्धमा गुमेको भूभाग जे जति सम्भव हुन्छ फिर्ता ल्याउने ध्यान राखेका थिए। जब भारतमा विक्रम सम्वत 1914मा अङ्ग्रेज शासन विरुद्ध सिपाही विद्रोह मच्चियो, त्यसलाई उनले एउटा अवसर बनाए। आफै करिब 10,000 फौज लिएर लखनऊ पुगी त्यो विद्रोह दबाउन सघाए। बदलामा सुगौली सन्धिका बेला गुमेको पश्चिम तराईको भूभाग बाँके, बर्दिया, कैलाली र कञ्चनपुर फिर्ता लिन सफल भए। सिपाही विद्रोह सुरु भएपछि कसलाई सघाउने भन्नेबारे छलफल हुँदा अधिकांश भारदारले म्लेच्छ अङ्ग्रेज विरुद्ध विद्रोहीलाई सघाउनु पर्ने राय दिएका थिए। अङ्ग्रेजका पक्षमा उभिनेमा जङ्गबहादुर मात्र थिए। भलै मुख्य शासक भएकाले उनकै मत निर्णायक भयो। जङ्गबहादुरले सम्भवतः दुई कारणबाट अङ्ग्रेजलाई सघाउने निधो गरेका थिए। पहिलो थियो अफिम युद्धमा चीनको पराजय। त्यतिन्जेल राणाहरूले बेलायती राजाका तुलनामा चिनिया बादशाहलाई धेरै माथि राखेर हेर्थे। अफिम युद्धले त्यो मनोविज्ञान तोडिदियो। दोस्रो जङ्गबहादुर स्वयंको बेलायत यात्रा थियो। त्यस क्रममा उनले अङ्ग्रेजहरूले गरेको विकास, समृद्धि र सैन्य शक्तिलाई राम्ररी निहाल्न पाए। अङ्ग्रेजले चिनियालाई त्यत्तिकै जितेका होइन रहेछन् भन्ने कुरा उनले त्यहाँ पुगेपछि चाल पाए। भारतबाट अङ्ग्रेज सहजै हट्दैन, त्यसैले मिलेर जानुपर्छ भन्ने सोच उनमा अझ प्रबल भयो। हुन पनि सिपाही विद्रोह दबाउन सफल भएपछि इस्ट इन्डिया कम्पनीलाई प्रतिस्थापन गरेर बेलायत सरकार आफै भारतमा शासन गर्न आयो। जङ्गबहादुर इतिहासका अनुभव र भू राजनीतिको गति ख्याल गरेर राजकाज चलाउँथे। जब चीनमा आफूलाई ईसा मसीहको भाइ दावी गर्ने होङ छिनछुआनले धार्मिक राज्य स्थापना गर्ने भनेर 14 वर्ष लामो विक्रम सम्वत 1907 देखि 21 थाइफिङ विद्रोह मचाए। जङ्गबहादुरले त्यसलाई दबाउन 10,000 फौज पठाउने प्रस्ताव राखेका थिए। तर छेनलोङका पनाती चिनिया बादशाह सेनफङले बाह्य मुलुकको सहयोग लिने चिनिया परम्परा नरहेको भन्दै त्यसलाई अस्वीकार गरे। चीनमा फ्रान्सले हमला गर्दाको अर्को घटनामा पनि 30,000 सैनिक पठाउने जङ्गबहादुरको प्रस्ताव बेजिङले स्वीकारेन। चीनमा त्यसरी सेना पठाउन जङ्गबहादुर किन लालायत भएका थिए होलान्? एक बेलायती अभिलेख अनुसार उनी सङ्कटमा परेको चीनलाई सघाएर बदलामा पहिले गुमेको केही तिब्बती भूभाग फर्काउने दाउमा थिए। दक्षिणमा जुन रणनीति काम लागेको थियो उत्तरमा लागेन। जङ्गबहादुरले वैकल्पिक उपाय अपनाए। तिब्बतमाथि राजनीतिक वर्चस्व कायम गर्ने बहादुर शाहको प्रयत्नमा जहाँ विराम लागेको थियो, जङ्गबहादुरले त्यसलाई अगाडि बढाउन चाहे। अफिम युद्ध र थाइफिङ विद्रोहका कारण चीनको छिङ साम्राज्य थिलथिलो भएको थियो। तिब्बतमा सघाउन आउन सक्ने अवस्था थिएन। जङ्गबहादुरले त्यसैलाई ठिक समय ठाने। त्यसपछि निहुँ नै खोज्ने नियतले अनेक समस्या अगाडि सारे। चीन जाने नेपाली मिसनमाथि तिब्बतमा दुर्व्यवहार गरियो। नेपालका कूटनीतिक दूतलाई ल्हासाबाट निकालियो, सीमा मिचियो, नेपालबाट जाने सामानमाथि भन्सार कर बढाइयो आदि। यीमध्ये अधिकांश समस्या तिब्बतीले सल्टाए पनि जङ्गबहादुरको आक्रामक व्यवहार रोकिएन। उल्टो उनले थप माग तेर्साए। नेपालीले तिब्बतमा भोग्नु परेको नोक्सानीका लागि 1 करोड रुपियाँ क्षतिपूर्ति बापत तिर्नुपर्छ। ताक्लाकोट, कुटी र केरुङका भूभाग नेपाललाई फर्काउनुपर्छ। यी माग पुरा नगरी आक्रमण गर्ने धम्की पनि दिइयो। तिब्बतीहरू पछिल्ला मागहरू पुरा गर्न तयार भएनन्। जङ्गबहादुरले विक्रम सम्वत 1912मा हमला गरिछाडे। एकसाथ अनेकतिर आक्रमण गरियो। जङ्गबहादुर आफै समेत फौज लिएर गए। आत्तिएका तिब्बतीहरू शान्ति वार्ताका लागि काठमाडौँ आए। छलफल महिनौ चल्यो। अन्ततः 1912 चैत 13 गते जङ्गबहादुरको थापाथली दरबारमा दुई पक्षले 10 सूत्रीय सन्धिपत्रमा हस्ताक्षर गरे। जङ्गबहादुरले केरुङ र कुटी त फिर्ता लिन सकेनन्, तर उनले गरेको थापाथली सन्धिले 6 दशक पहिले बेत्रावती सम्झौता गर्दा भोग्नु परेको धक्काको निकै हदसम्म शोध भर्ना गर्यो। सन्धि अनुरूप तिब्बत सरकारले नेपाललाई वर्षेनी शिरतो बापत 10,000 रुपियाँ बुझाउनु पर्ने भयो। तिब्बतमा व्यापार गर्ने नेपालीले कुनै प्रकारको कर वा महसुल तिर्न नपर्ने भयो।
त्यतिन्जेल व्यापारीबाटै छानिने नायले कूटनीतिक दूतको भूमिका खेल्दै आएका थिए। सन्धि पश्चात काठमाडौँबाट सैन्य पृष्ठभूमिका वकिल पठाउन थालियो। तिब्बतका थुप्रै ठाउँमा नेपालले ससाना सैन्य टुकडी समेत राख्न पायो। तिब्बतमा कतैबाट आक्रमण भएमा नेपालले सघाउने प्रतिबद्धता जनायो। तिब्बतमा भएका नेपाली र कश्मीरी लगायतसँग परेका मुद्दा नेपाली वकिलले नै हेर्ने, दुई देशमा रैतीबीचको मुद्दा दुवै देशका प्रतिनिधि बसी हेर्ने तय भयो। थापाथली सन्धिका केही बुँदाबाट तिब्बतलाई नेपालको संरक्षित राज्य जस्तो बनाइएको थियो, जसमा जङ्गबहादुरको विशेष रुचि थियो। उनले सन्धिलाई अन्तिम रूप दिनुअघि त्यसको मस्यौदा ल्हासास्थित चिनिया अम्बाहरलाई पनि हेर्न पठाए। चिनियाले त्यो सन्धि गरेकै मन पराएका थिएनन्। सबभन्दा विमति चाहिँ तिब्बत चीनको संरक्षित राज्य रहँदा रहँदै कसरी नेपालको पनि बन्न सक्छ भन्ने कुरामा राखे। त्यसपश्चात सन्धिपत्रमा तिब्बत र नेपाल दुवैले चीन बादशाहलाई मान्दै आएको भन्ने वाक्यांश थपेर त्रिपक्षीय सहमति कायम गरिएको थियो। तिब्बत चीनमा नगाविँदासम्म करिब 100 वर्षभरि नेपाल तिब्बत सम्बन्ध त्यही थापाथली सन्धिबाटै निर्देशित रह्यो। नेपालले बेत्रावती सम्झौता अनुरूप चिनिया बादशाहलाई सौगात चढाउन 5-5 वर्षमा बेजिङ मिसन पठाउने क्रम जङ्गबहादुरका पालामा पनि टुटेको थिएन। विक्रम सम्वत 1849देखि 1963सम्म त्यसरी 18 टोली गएका थिए। 5 वर्षे मिसन भने पनि एउटा टोलीलाई त बेजिङ पुगेर फर्कनै 7 वर्ष लागेको थियो। कुनैलाई 5 वर्ष, कुनैलाई 4 वर्ष समेत लाग्थ्यो। छिटो आउजाउ गर्दा पनि 2 वर्ष त लागिहाल्थ्यो। त्यसैले हरेक 5 वर्षमा पठाउने भने पनि ठ्याक्कै त्यति नै अवधिमा चाहिँ मिसन जाँदैनथ्यो। काठमाडौँदेखि बेजिङसम्म उस बेलाको करिब 4000 किलोमिटर लामो बाटो हिँडेर, बोकिएर र घोडामा चढेर पार गर्नु रोमाञ्चक र कष्टकर दुवै हुन्थ्यो। त्यस क्रममा कम्तीमा 106 पहाडी नाका, 652 साना ठुला नदी, 150 ताल पार गर्नुपर्थ्यो। नेपाली प्रतिनिधि मण्डलका आधिकारिक सदस्य प्राय 45 जना हुन्थे। दोभाषे, भान्से, वैद्य, सहयोगी समेत गरी कुल सङ्ख्या 50-55 जति पुग्थ्यो। तीमध्ये एक दुईजनाको बाटैमा ज्यान गयो भने पनि अस्वाभाविक मानिन्नथ्यो। विक्रम सम्वत 1904 र 1909मा दुईटा मिसनका त नेता र उपनेताहरूकै निधन भएको थियो। बाटामा जति दुःख भोगे पनि बेजिङ पुगेर 4-5 महिना बस्न पाउँदा मिसनका सदस्यलाई सबभन्दा रमाइलो हुन्थ्यो। शाही शैलीमा उनीहरूको खातिरदारी गरिन्थ्यो। खाने, पिउने, नाच्ने, डुल्ने, खेल्ने, सहरका रमझम हेर्ने सबै सुविधा उपलब्ध हुन्थे। बादशाह समक्ष कसरी पेश हुने भन्ने बारे पनि लामै प्रशिक्षण दिइन्थ्यो। उनीहरूले बादशाहलाई अन्य देशका प्रतिनिधिले झैँ 9 पटक लम्पसार परेर दुवै घुँडा टेकी ढोग्नु पर्थ्यो, जसका निम्ति उहिले बेलायती दूत म्याकार्टनी तयार नहुँदा ठूलो विवाद भएको थियो। नेपाली टोलीले चिनिया बादशाहलाई भेट्न हो वा देख्न धेरै पटक पाउने गरेका थिए। विक्रम सम्वत 1852मा गएका काजी नरसिंह गुरुङले त 25 पटक दर्शन भेट पाएको रेकर्डमा देखिन्छ भने 1884 सालमा गएका काजी वीरकेशर पाण्डेले 17 चोटि। तर बादशाहसँगको वार्तालाप पनि सिधा हुन्थेन। बादशाहले नजिकै रहेका वाङलाई भन्ने, वाङले त्यही कुरा तुङथ्वाङलाई भन्ने, तुङथ्वाङले दोभाषेलाई, दोभाषेले नेपालीमा उल्टा गरेर काजीलाई सुनाउने गर्थे। काजीको जवाब पनि त्यसै गरी घुमेर बादशाह कहाँ पुग्थ्यो। विक्रम सम्वत 1965को एउटा दृष्टान्त। काजी भैरव बहादुर गर्तौलालाई सबेरै 5 बजे उठाएर चिनिया पोसाक पहिर्याएर राजदरबारमा पुर्यायो अनि बादशाहले सोधे, गोर्खाका वाङलाई आरामै छ? आकाश समानका बादशाहको प्रतापले आरामै छ। बाटामा कति दिन लाग्यो? 20 महिनामा आइपुग्यौँ बादशाह। काजीको जवाब सुनेर बादशाह मुसुक्क हाँसे। त्यस दिनको दर्शन भेट समाप्त भयो। नेपाली टोलीले बादशाहका लागि मुगाका माला, किमखाप भनिने विशेष प्रकारको कपडा, मसला, कलात्मक ढङ्गले बनाएका तरवार, खुकुरी र बन्दुक, गैँडाका खाग, हात्तीका दाँत आदि सौगातहरू लिएर गएका हुन्थे। चिनिया विवरणमा तिनलाई नेपालको स्थानीय उत्पादन भनिए पनि खासमा अधिकांश सामान पटना वा बनारसबाट किनेर ल्याइएका हुन्थे। अर्थात् चीनका बादशाहका भारतीय सामान नेपालको सौगात भन्दै पुर्याउने गरिन्थ्यो। बेत्रावती सम्झौतापछि विक्रम सम्वत 1849मा काजी देवदत्त थापा र सुब्बा प्रतिमन राणाको नेतृत्वमा गएको पहिलो प्रतिनिधिमण्डलले त भारतीय सङ्गीत मण्डली नै लगेको थियो। त्यस मण्डलीमा रातो र हरियो रेशमका लुगा, उनीको रातो टोपी, रातै रेशमका जुत्ता र गोडामा घुँग्रू लगाएका दुई नर्तकीसहित 5 गायक थिए। सितार, तबला, तानपुरा लगायतका बाजागाजा बजाउने अरू 6 जना थिए। सबैले एक किसिमका लुगा लगाएका थिए। तिनको पहिरन, हावभाव र प्रस्तुतिबारे चिनिया अभिलेखमा विस्तृत ढङ्गबाट टिपिएको रहेछ। उनीहरूले गोर्खाको गीत शीर्षक पुस्तिका समेत त्यहाँ लगेर छाडेका रहेछन्। नेपाली स्रोतमा खोज्दा चाहिँ त्यो नृत्य मण्डली रामदयाल नामका हिन्दुस्तानी नौटङ्कीवालाका साथ गएको छोकडा पात्रको टोली भएको उल्लेख छ। नेपालले चिनिया बादशाहलाई रिझाउन भारतीय नृत्य मण्डली समेत बेजिङ पुर्याएको रहेछ। त्यस टोलीले छेनलोङलाई चढाउन भनेर भारतमा किनिएका 5 हात्ती र 5 घोडा समेत लगेको थियो। ती हात्तीलाई कलकत्ताबाट हिँडाएर भुटानको बाटो हुँदै 2 महिनामा ल्हासा पुर्याएको थियो। तीमध्ये दुईटा हात्ती बादशाहको आदेशमा तिब्बतमै दलाई लामा र पञ्चेन लामालाई उपहार दिइयो। बाँकीलाई छिङहाईको सिनिङ हुँदै बेजिङ लैजाँदा दुईटा मात्र त्यहाँ पुग्न सके। एउटा हात्ती र त्यसको माउतेको बाटैमा मृत्यु भयो। चीनमा हात्तीलाई लक्षणको जनावर मानिन्छ। त्यसैले नेपालमा ती उपहारलाई छेनलोङले मन पराए, दुईटैको नाम पनि राख्न लगाए। त्यसैले नेपालका ती उपहारहरू मन पराइए अनि आफ्नो दरबारमा रहेका फ्रान्सेली र इटाली चित्रकारहरू लुई अतुवान र जुसेप्पे पान्सीलाई ती दुई हात्तीको चित्र समेत कोर्न लगाए। तत्कालीन नेपाली समाजमा विदेश जाँदा र विदेशीको सम्पर्कमा रहँदा आफ्नो जातबाट बिटुलो भएको मानिन्थ्यो। त्यसैले चीन जाने नेपाली टोलीका सदस्यले फर्कने क्रममा प्राय बेत्रावती नदी किनारमा प्रायश्चित पूजा गर्थे अनि मात्र उनीहरू पुरानै जातमा फर्केको ठानिन्थ्यो। त्यहाँबाट त्यो टोली चिनिया बादशाहको खलिता पत्र र उपहार लिएर काठमाडौँ आउँदा ठुलै उत्सव मनाइन्थ्यो। त्यो देखेका ब्रिटिस रेजिडेन्ट ब्रायन हडसनले आफ्नी बहिनी फ्यानीलाई 1890 कार्तिक 8 गते लेखेको चिठीमा त्यसको वर्णन यसरी गरेका छन्। चिनिया बादशाह यिनीहरूका लागि परम पूज्य छन्। अहिले मैले यो पत्र लेखिरहँदा चीनबाट भर्खरै नेपाल आइपुगेको पत्र ग्रहण गर्न राजा दरबारिया रवाफ देखाउँदै रेजिडेन्सी छेउ भएर स्वयं 3 माइल पर गए। राजाको साथमा घोडसवार 50 जना भारदार र 8वटा हात्तीमा सवार राजपरिवारका सदस्य तथा तिनका सल्लाहकारहरू छन्। उनीहरूका अगाडि र पछाडि 3000 सैनिक छन्। चिनिया बादशाहले पठाएको पत्र थोक्रो जस्तो एउटा खामभित्र बन्द हुन्छ, जुन किम्मती कपडाले मोडिएको हुन्छ। बेजिङ पुगेर फर्किएका भारदारको घाँटीमा त्यो पत्र झुन्डिएको हुन्छ। त्यहाँ पुगेर पत्र ग्रहण गर्न भनी राजा हात्तीबाट ओर्लन्छन्। त्यति बेला चिनिया बादशाहको सम्मानमा तोप पड्काइन्छ। त्यसपछि पहिलेकै भारदारलाई पुनः दिइन्छ। टोलीको अगाडिपट्टि एउटा खाली हात्ती राखिएको हुन्छ। ती भारदार त्यसैमा चढ्छन् अनि टोली राजधानीतिर फर्कन्छ। त्यो देखेर अङ्ग्रेज दूत छक्क पर्थे, कहिलेकाहीँ हैरान पनि हुन्थे। चिनिया बादशाहलाई होइन, उनले पठाएको पत्रलाई समेत सलामी दिने त्यो तामझाम खासमा तिनै अङ्ग्रेजहरूलाई देखाउन गरिएको हुन्थ्यो। त्यसमा अन्तर्निहित सन्देश हुन्थ्यो, हामीसँग चीन पनि छ है। बेलायती साम्राज्यको सम्भावित खतराबाट जोगिने सन्तुलनकारी सूत्रका रूपमा उनीहरूले चीनको नेपाल रुचिलाई यथार्थभन्दा ठूलो आकारमा देखाउन खोज्थे अनि चिनिया बादशाहलाई चाहिँ वफादारी दर्शाएर रिझाइरहन्थे। चीनका बादशाहले आफूलाई सम्पूर्ण ब्रह्माण्डमा शासन गर्ने दिव्य सम्राट दावी गर्ने भएकाले छरछिमेकको वफादारीको ठूलो अर्थ रहन्थ्यो। यसको अर्थ नेपालले आफूलाई चीनको आश्रित राज्य नै ठानेको थियो त? त्यो चाहिँ देखिँदैन। नेपालको शासन प्रशासन र वैदेशिक सम्बन्ध सञ्चालनमा चीनको नियन्त्रण व्यवहार त कहिले प्रतिबिम्बित भएन। नेपाली मिसन आफूकहाँ आइरहोस् भन्नेमा चाहिँ चिनिया पक्षको पनि स्वार्थ थियो। खास गरी त्यसमार्फत उनीहरूको हिमालय मुनतिर दह्रो पकड बनाएको अङ्ग्रेज साम्राज्यका गतिविधि प्रत्यक्ष सुन्न बुझ्न पाउँथे। त्यसैले काठमाडौँले उच्च तहका भारदार पठाओस् र नयाँ सूचनाहरू आइरहन् भन्ने चाहन्थे। यताबाट चाहिँ ठुला भारदार सकभर त्यो दुरह यात्रामा जान नपरोस् भन्ठान्थे अनि प्राय कनिष्ठ अधिकारीलाई मन्त्री सरहको काजीको अस्थायी ओहदा दिएर पठाइन्थ्यो। नेपालका निम्ति त्यो पनि त्यो लामो चीन यात्रा त्यहाँ के के भइरहेको छ भनेर थाहा पाउने अवसर हुन्थ्यो। राणा सत्ता बेलायतमुखी बन्दै गएपछि त त्यस्ता ताजा सूचना अङ्ग्रेज कहाँ समेत पुग्न थाले। चीन यात्राको व्यवस्थापन खर्च वर्च सबै चिनिया पक्षले बेहोर्ने भएकाले नेपाललाई आर्थिक व्यवहार पनि पर्थेन। फर्कँदा थप मूल्यवान उपहारहरू मिल्थे। राणा प्रधानमन्त्री चन्द्र शमशेरले बेलायतका तत्कालीन रेजिडेन्टलाई बताएअनुसार काठमाडौँबाट 15,000 रुपियाँ बराबरको सौगात लैजाँदा चीनबाट बदलामा 6 लाखभन्दा बढी पर्ने उपहारहरू आउँथे। आफूलाई राजाभन्दा माथि राख्ने भएकाले चिनिया बादशाहले उपहार पनि ज्यादा पठाएर आफ्नो उच्चता दर्शाइरहन चाहन्थे। त्यसैले चीन मिसन नेपालका निम्ति घाटाको सौदा हुन्थेन। पछि पछि त त्यसमा व्यापारिक स्वार्थ समेत मिसिन थाल्यो। बिहारबाट अफिम किनेर लैजाने र उता बेच्ने समेत गर्न थाल्यो। नेपाली मिसनलाई कूटनीतिक उन्मुक्ति प्राप्त भएकाले सिमाना सरसामानको जाँच हुन्थेन। त्यसैले चीनमा प्रतिबन्ध लागिसक्दा पनि अफिम छिराउन गाह्रो पर्थेन। त्यही त्यसको माग निकै थियो। उच्च मुनाफा मिल्ने भएकाले त्यो व्यापारमा राणा शासकहरूको विशेष अभिरुचि हुन्थ्यो। जङ्गबहादुरका पालामा विक्रम सम्वत 1909मा 3 लाख रुपियाँ बराबरको अफिम पठाएर त्यसको थालनी गरिएको थियो। पछि त्यसको भ्यौ पाएर होला चिनियाहरूले 1923 सालको मिसनलाई त तिब्बत चीन सिमानामा 2 वर्षभरि रोकेर राखिदिए र अन्त्यमा देशभित्र आन्तरिक द्वन्द्व भइरहेको कारण देखाउँदै बेजिङतिर जानै दिएन, त्यहीँबाट फर्काए। त्यसबेला नेपालबाट 4,50,000 रुपियाँको अफिम पठाइएको थियो। त्यो नबिकेर ल्हासा नै फर्काउनु पर्यो। त्यहाँ बस्ने वकिलले अनेक दौडधुप गर्दा पनि आधाउधी मात्र बेच्न सकेकाले बाँकी अफिम काठमाडौँ ल्याएर भारततिर लगी सस्तोमा बेच्नु परेको थियो। उस बेलाका कागजात हेर्दा थाहा हुन्छ, नेपालबाट पठाइने अफिम तिब्बत र चीनतिर तस्करीको प्रबन्ध मिलाइदिनु ल्हासामा बस्ने वकिलको एउटा ठुलै काम हुँदो रहेछ। त्यो नगरी सुख पनि थिएन, नत्र ती काठमाडौँको कोपभाजनमा परिहाल्थे। नेपाली शासकले केटीहरूलाई तिब्बत पुर्याई बेच्ने धन्दा समेत गर्दा रहेछन्। नयन शोभा नामकी एक युवती ल्हासामा कति गर्दा पनि नबिकेपछि तारन्तार गरिएको सरकारी पत्रचारबाट यसको पोल खुलेको हो। इतिहासकार ज्ञानमणि नेपालले त्यस सम्बन्धी 3 पत्र फेला पारेका रहेछन्।
जसअनुसार जङ्गबहादुरले विक्रम सम्वत 1924 को हिउँदमा थापाथली दरबारमा रहेकी नैन शोभालाई भोटमा लगेर बेच्नु भन्ने आदेश दिई दुई सिपाहीको साथ लगाएर पठाएका थिए। तर तिब्बती धेवा प्रशासकहरूले हामी आइमाईलाई लान दिन्नौँ भनेर कुटीमै रोकेपछि वकिलकी कमारी हो भन्ने झुटो लिखित गरेर उनलाई ल्हासा पुर्याएको थियो। वकिल जितमान सिंह खत्रीले कति गर्दा पनि तिनलाई बेच्न सक्दैनन् अनि काठमाडौँमा बिन्ती बिसाउँछन्, नैन शोभा केटी बिकेकी छैन, अब हिउँद लाग्यो, गोलक सम्बा अर्थात् खम्पा डुक्पाहरू आउन्नन्, यी आएपछि बिक्री गर्ने काम गरौँला। यता काठमाडौँबाट commander in chief general Randeep सिंहले नै आदेश दिन्छन्, त्यो नैन शोभालाई भरिसके बेच्ने काम गर्नु, बेच्नलाई केही ढिलो भयो भने मात्र तिमीसँग राख्नु। सारा राज्य शक्ति तिब्बतीलाई बेच्न उद्यत थियो, तर नैन शोभा 1925 कार्तिकसम्म बिकेकी थिएन। उनी खासमा को थिइन्? उनलाई कुनै प्रतिशोध, सनक वा दण्ड सजाय बापत पठाइएको थियो वा यसै गरी अरूलाई पनि भोट लगी बेचिन्थ्यो? नैन शोभालाई अन्त्यमा के गरियो? इतिहासका यी पाटाहरू अझै अनुद्घाटित छन्। अफिम प्रकरणले गर्दा जङ्गबहादुरका पालामा चीन पठाइने मिसन निकै अनियमित हुन थालेको थियो। त्यस कालखण्डमा नेपालसँगको सम्बन्ध टुट्न नदिन चिनिया पक्षले पनि केही दूत काठमाडौँ पठाएको थियो। त्यस दौरान उसले सफ्ट डिप्लोमेसीको प्रयोग समेत गरेको देखिन्छ। विक्रम सम्वत 1917मा दुई चिनिया वैज्ञानिक नेपालका जीव तथा वनस्पतिहरूको अध्ययन गर्न भनेर आएका थिए भने 2 वर्षपछि स्वयम्भू र अन्य केही बौद्ध धरोहरको पुनर्निर्माणमा सघाउन 3 जना चिनिया वास्तुकार काठमाडौँ आए। जङ्गबहादुरकै पालामा चीनमा चाहिँ चिया खेती पनि सुरु भयो। चीनका बादशाहले कुनै बखत यता पठाएका उपहारमा चियाको मुना वा बिउ पनि रहेछ। जङ्गबहादुरले त्यसलाई इलाम गौडाका बडा हाकिम रहेका आफ्ना छोरी ज्वाइँ गजराज सिंह थापाकहाँ पठाएर 1920 साल ताका त्यहाँ मुलुककै पहिलो चिया बगान बनाउन लगाएका थिए। नेपालीले चियाको स्वाद पहिल्यै पाइसकेका भए पनि त्यसको व्यावसायिक खेती इलामबाट सुरु भयो, जुन ठाउँ चिया उत्पादनका लागि अझै उत्तिकै प्रसिद्ध छ। अङ्ग्रेजसँग नजिक रहने तर चीनसँग पनि सन्तुलन मिलाइरहने जङ्गबहादुरको नीतिलाई उनका अरू उत्तराधिकारीले पनि निरन्तरता दिइरहे। चन्द्र शमशेरका पालामा आएर चाहिँ त्यो क्रमभङ्ग भयो। चन्द्र शमशेर प्रधानमन्त्री छँदा उता कलकत्ता लर्ड कर्जन ब्रिटिस भारतका भाइसराय भएर आएका थिए, जो छरछिमेकमा प्रभुत्व जमाउन सके मात्र आफ्नो देशको स्वार्थ रक्षा हुन्छ भन्ने सुरक्षा केन्द्रित सोच राख्थे। त्यसबेला बेलायती र रुसी साम्राज्यबीच अफगानिस्तान र मध्य एसियामा कसले प्रभाव जमाउने भन्ने प्रतिस्पर्धा चल्दै थियो, जो इतिहासमा ग्रेट गेमका नामबाट परिचित छ। त्यस्तो संवेदनशील घडीमा तिब्बतका शासक 13औं दलाई लामाले रुससँग साँठगाँठ गरेको सूचना कर्जन कहाँ पुग्यो। तिब्बतमा पढेका रुसी भिक्षु अगभान दोर्जिएभलाई त्यसको माध्यम मानियो। दलाई लामाको निकट सल्लाहकार मानिने दोर्जिएभले 1958 सालताका एउटा तिब्बती टोलीलाई रुस भ्रमणमा लिएर गएका थिए। उनकै पहलमा तिब्बत रुसले गोप्य सम्झौता गरेको र सयौं ऊँटमा लादेर ल्हासामा रुसी हात हतियार ल्याएको हल्ला फैलिएको थियो। आफ्नो उत्तरी साँधसम्मै रुसी प्रभाव आइपुगेको खबरलाई अङ्ग्रेजले खतराको सूचक माने। त्यही बहानामा कर्जनले आफ्ना एक साहसी कर्नेल फ्रान्सिस यङ हजबेन्डको नेतृत्वमा फौज पठाएर तिब्बतमा हमला गराए। 600 भन्दा बढी तिब्बती मारिए। यङ हजबेन्ड मिसन भनिने विक्रम सम्वत 1960 देखि 61 को त्यस घटनाको अन्त्य पोटाला दरबारमा तिब्बतलाई लिखित आत्मसमर्पण गराएर भयो। तर त्यहाँ न रुसी हतियार भेटियो न त जारशाहीको कुनै अवशेष। तिब्बतमा प्रभुत्व जमाउने अङ्ग्रेजहरूको 7 दशकदेखिको प्रयत्न भने सफल भयो। त्यस प्रयत्नलाई जानेर नजानेर चन्द्र शमशेरले साथ दिएका थिए। उनले ल्हासामा रहेका आफ्ना वकिल जितबहादुर खत्रीको हवाला दिँदै तिब्बतमा रुसी गतिविधि बढ्यो भनेर कर्जनलाई पठाएको खबर झुटो साबित भयो। चन्द्र शमशेरले किन त्यसो गरे होलान्? के उनी तिब्बत र बेलायतलाई भिडाएर आफ्नो महत्त्व बढाउन चाहन्थे वा कर्जनले चाहे जस्तो सूचना पठाएर चाकरी मात्र गर्न चाहेका थिए? भित्री उद्देश्य जे भए पनि चन्द्र शमशेरले पठाएको सूचना कर्जनलाई काम लाग्यो। त्यसलाई उनले तिब्बतमा हमला गर्ने कि नगर्ने भन्ने दुविधामा रहेको लन्डनलाई मनाउने एउटा आधार बन्यो। यङ हजबेन्ड मिसनमा बेलायती सेनाको 8औं गोर्खा राइफल्स परिचालन गरियो। चन्द्र शमशेरले पनि एउटा पल्टन पठाउन खोजेका थिए, तर कर्जनले नेपालसँग बन्दोबस्तीका सामान बोक्नका लागि 3500 चौरी गाईसहित घोडा, खच्चड र भरिया मात्र लिए, सेना लिन चाहेनन्। बेलायती फौज सयौंलाई मारेर आतङ्क मचाउँदै जब ल्हासा छिर्यो, तिब्बतीको भागाभाग भयो। वज्र भैरवको ध्यान गरिरहेका दलाई लामा पनि बिचैमा उठेर हिँड्नु पर्यो। अङ्ग्रेजले भेटे मारिहाल्छन् भन्ने परेको थियो तिब्बती अधिकारीहरूलाई। त्यस अवस्थामा संवादहीनता तोड्ने काम नेपाली वकिल जितबहादुर खत्रीले गरे। उनले अङ्ग्रेज र तिब्बती पक्षलाई पटक पटक भेटेर वार्ताका निम्ति मध्यस्थको भूमिका निर्वाह गरे। अङ्ग्रेजले मारिहाल्दैनन् भन्नेमा खत्रीले विश्वस्त तुल्याएपछि बल्ल दलाई लामाका दूतले यङ हस्बेन्डलाई गएर भेटे।
नेपाली वकिलकै सहजीकरणमा दुई पक्षबीच धेरै दिन वार्ता चल्यो। अन्ततः 1961 भदौ 23 गते उनीहरूले सम्झौता गरे। साक्षीका रूपमा हस्ताक्षर गर्नेमा खत्री पनि थिए। चन्द्र शमशेरले यति धेरै रुचि देखाएको र सघाएको यङ हस्बेन्ड मिसनको परिणाम भने नेपालका निम्ति प्रत्युत्पादक भयो। त्यसपछि अङ्ग्रेजलाई तिब्बत र चीनतर्फ चियाउन नेपाल चाहिएन। ग्यान्ची, यातुङ र गाडतोकमा नेपाल बेलायती व्यापारिक केन्द्रहरू खोलिए। गान्चीमा त बेलायती सेनाको छाउनी नै राख्यो। सिक्किमको नाथुला नाकाबाट ल्हासा कलकत्ता व्यापार सुरु भयो। काठमाडौँको महत्त्व घट्यो। कालेबुङ मुख्य व्यापारिक केन्द्र बन्यो। त्यही बाटोबाट बेलायती भारतीय उत्पादन तिब्बत जान थाल्यो। नेपाली उत्पादनको बजार साँगुरियो। नेपाली राज्यले पाउने राजस्व पनि घट्यो। अन्तत सयौँ वर्ष पुरानो भोट भारत व्यापारको चाबी काठमाडौँको हातबाट फुत्कियो। त्यस्तो आत्मघाती कदमलाई चन्द्र शमशेरले किन साथ दिए होलान्? कर्नेल यङ हस्बेन्ड स्वयंले आश्चर्य मान्दै भनेका थिए, नेपाल आफैले आफ्नो गला सेर्यो भन्ने त मान्नै पर्छ। सबभन्दा मुख्य कुरा, यङ हस्बेन्ड मिसनपछि नेपालप्रति तिब्बती शासकको भरोसा टुट्यो। थापाथली सन्धिअनुसार तिब्बतमा कतैबाट आक्रमण हुँदा नेपालले सघाउनु पर्थ्यो, तर नेपाल उल्टै आक्रमणकारीका पक्षमा उभिएको थियो। यता बेलायती फौज आफ्नो उद्देश्य पूर्ति भएपछि तिब्बतमा एक वर्ष बसेर फर्कियो। त्यहाँ रुसी उपस्थिति नदेखेपछि लन्डनले बेजिङसँगको बृहत्तर सम्बन्ध बिगारिरहन चाहेन। तिब्बतलाई चीनको संरक्षित राज्य मान्दै बेलायतले विक्रम सम्वत 1963मा चीनसँग एउटा सम्झौता पनि गर्यो। त्यसपछि 13औं दलाई लामा बेजिङ गई तिब्बतलाई चीनको स्वायत्त क्षेत्र मान्ने सहमति गरेर आए। त्यसपछि चीनले तिब्बतमा फेरि सैन्य उपस्थिति बढायो। 1968 सालसम्ममा त ल्हासामाथि चीनको पूर्ण नियन्त्रण कायम भइसकेको थियो। नेपाल थप अप्ठ्यारोमा पर्यो। चिनिया अधिकारीले नेपाली वकिलले पाइआएको न्यायिक अधिकारमाथि रोक लगाउने, नेपालका व्यापारीलाई विशेषाधिकार नदिने, उल्टो विभिन्न बहानामा थुन्ने समेत गर्न थाल्यो। नेपालले बेलायतलाई गुहार्यो। बेजिङ स्थित बेलायती राजदूतले 1966 फागुन 15 गते चीन सरकारलाई एउटा पत्र पठाउँदै तिब्बतको आन्तरिक प्रशासनमा हस्तक्षेप गर्ने बेलायतको कुनै चाहना नरहेको, तर चीनले पनि हिमालय मुन्तिर खास गरी नेपालको मामिलामा हस्तक्षेप गर्यो भन्ने मान्य नहुने बताए। चीनको प्रत्युत्तर अनपेक्षित पायो। उनले नेपाल आफ्नो आश्रित राज्य रहेको दावी गर्दै नेपालका राजाले चिनिया बादशाहकहाँ वर्षौंदेखि सौगात पठाउँदै आएको दृष्टान्त अगाडि सार्यो। चीनले त्यसअघि त्यसरी खुलमखुला नेपालमाथि आफ्नो आधिपत्य दावी गरेको थिएन। त्यो बेलायतलाई पनि मान्य भएन, कारण ऊ आफै नेपाल आफ्नो संरक्षित राज्य सरह ठान्थ्यो। त्यसैले नेपालको हैसियतलाई लिएर बेलायत र चीनबीच पत्राचारको लामै सिलसिला चल्यो। त्यसको अन्तर्यमा नेपालमाथि कसको प्रभाव रहने भन्ने प्रतिस्पर्धा लुकेको थियो। त्यो टकराव बढ्दै जाँदा के हुन्थ्यो भन्न सकिन्थेन। संयोगवश त्यही बेला चीनमा छिङ राजतन्त्र विरुद्ध विद्रोह भयो। विक्रम सम्वत 1968मा त्यहाँ गणतन्त्र आयो। बादशाहलाई सौगात पठाइरहनु पर्ने बाध्यताबाट नेपाललाई मुक्ति मिल्यो। चीनमा गणतन्त्र आउँदाको सङ्क्रमणकालमा यता तिब्बतले आफ्नो भूमिमा रहेको चिनिया फौज विरुद्ध विद्रोह गरे। ल्हासामा हिंसा यति चर्कियो कि चिनिया सैनिक त्यहाँ न टिकिरहन सक्ने भए न त निस्कन। रासन पानी सिद्धिएको थियो। बाहिर गौँडा गौँडामा लडाइँ चलिरहेकाले मद्दती टोली आउने सम्भावना थिएन। त्यही अवस्थामा फेरि नेपालले मध्यस्थता गर्यो। उनै वकिल जितबहादुर खत्री अघि सरे। खत्रीलाई मध्यस्थकर्ता मानेर समर्पण गर्न चिनिया फौज तयार भयो। तिनको हतियार व्यवस्थापन र तिनलाई तिब्बत बाहिर पठाउने प्रबन्ध मिलाउन खत्रीकै सहजीकरणमा चरणबद्ध वार्ताहरू भए। अन्त्यमा 1969 साउन 29 गते 3 बुँदे सम्झौता भयो। त्यस सम्झौता गराउनमा नेपाली पक्षको सक्रिय भूमिका थियो। सम्झौता पत्र नै चिनिया, तिब्बती र नेपाली भाषामा समेत लेखिनुबाट त्यसको अन्दाज लगाउन सकिन्छ। त्यसमा नेपालका वकिल major captain Jitbahadur Khatri, lieutenant Lalbahadur Basnyat, डिट्ठा कुलबहादुर उपाध्याय र सुबेदार रणगम्भीर सिंह घरतीले साक्षीका रूपमा हस्ताक्षर गरेका थिए। सम्झौता अनुसार चिनिया सेनाले बुझाएका विभिन्न किसिमका 1094 राइफल र 90 बाकस गोलीगट्ठालाई सिल गरेर नेपाली सैनिकको सुरक्षा जिम्मेवारीमा निश्चित स्थानमा भण्डारण गरेर राखियो। आत्मसमर्पण गरेका चिनिया सैनिक भारतीय बाटोबाट चीन फिर्ता जाने भए। उनीहरूलाई सुरक्षित तवरले तिब्बत बाहिर निकाल्ने जिम्मेवारी पनि नेपाली पक्षले नै लियो। त्यसक्रममा चिनिया सेनाका जर्नेल छुङ इन र उनको टोलीलाई सुबेदार रणगम्भीर नेतृत्वको पल्टनले सुरक्षित तवरले ल्हासाबाट सिक्किम सीमासम्म पुर्याएको थियो। त्यो सब गर्नमा तिब्बतमा तैनात नेपाली सेनाको सानो टुकडी काम लागेको थियो। उहिले नेपाल र तिब्बतबीच लडाइँ हुँदा चीनले मध्यस्थता गरेको थियो। चीन र तिब्बतबीचको लडाइँमा नेपालले त्यस्तै भूमिका खेल्यो। एक खाले शान्ति प्रक्रियाको सहजीकरण र हात हतियार व्यवस्थापन गर्ने अनुभव बटुल्यो। त्यस्तै तिब्बतमा नेपालको प्रतिष्ठा बढायो। त्यसपश्चात कम्युनिस्ट चीनले नियन्त्रण नजमाउँदासम्म 4 दशकभरि त्यहाँ पुनः नेपालको विशेषाधिकार रह्यो। जो जर्नेल छुङ यिनलाई सुबेदार रणगम्भीरले सुरक्षा दिई सीमा पार गराएका थिए, तिनले चाहिँ नेपालको गुण सम्झेका रहेनछन्। उनले गणतन्त्र चीनका राष्ट्रपति युआन सखाईलाई 1969 माघ 20 गते बाटैबाट एउटा टेलिग्राम पठाई नेपाल चीनका आश्रित मुलुकहरूमध्ये व्यवहारत अन्तिम रहेको उल्लेख गर्दै त्यसलाई बेलायतका निम्ति छाड्नु हुँदैन भन्ने सुझाव दिएका थिए। त्यसै अनुरूप चीनले आफ्ना 5 जातीय समूह हान, मन्चु, मङ्गुल, तिब्बती र मुस्लिमको युनियनमा सामेल हुन नेपाललाई प्रस्ताव समेत राख्यो, जसलाई चन्द्र शमशेरले भद्रतापूर्वक अस्वीकार गरे। गणतन्त्र चीनका राष्ट्रपिता सन यात्सेनले पनि नेपाललाई आफूहरूले गुमाएको भूभागको सूचीमा राखेका थिए। चीनले त्यसरी लगभग दावी गर्न थालेपछि चन्द्र शमशेरले त्यसलाई एउटा कूटनीतिक अवसर बनाए। चिनिया खतरा देखाउँदै नेपाललाई स्वतन्त्र राष्ट्रको मान्यता दिने गरी सन्धि गरौँ भन्ने प्रस्ताव बेलायत समक्ष राखे। केही समय त बेलायतले नेपालको विदेश सम्बन्ध निर्देश गर्न पाउने लगायतका सुविधा किन गुमाउने भन्दै त्यसलाई टार्न खोज्यो, तर अन्तत सहमत भयो। 1980 पुस 6 मा आएर सन् 1923 को मैत्री सन्धिमा हस्ताक्षर भयो, जसको पहिलो दफामै लेखिएको थियो, नेपाल र ग्रेट ब्रिटेनका दुई सरकार निरन्तर शान्ति र मैत्री कायम राख्नुका साथै समानताका आधारमा एकले अर्काको भित्री बाहिरी स्वतन्त्रता मान्न सहमत छन्। त्यस सन्धिका केही प्रावधानले बेलायतकै हित रक्षा गरे पनि त्यसले नेपाललाई मूलत एउटा सार्वभौम राष्ट्रका रूपमा स्वीकारेको थियो। नेपालले व्यवहारत स्वतन्त्र मुलुककै रूपमा चीनसँग बेत्रावती सम्झौता र अङ्ग्रेजसँग सुगौली सन्धि गरिसकेको भए पनि सन् 1923 को सन्धिले उसको स्वतन्त्रतालाई अन्तर्राष्ट्रिय जगतमा अझ ठोस मान्यता दिलाउने काम गर्यो। त्यसका निम्ति बेलायत तयार हुनुका केही वस्तुगत कारण थिए। प्रथम त चन्द्र शमशेरले यङ हस्बेन्ड मिसनमा आफ्नो राष्ट्रिय हितलाई तिलाञ्जली दिँदै आफूलाई पूर्णतः बेलायती स्वार्थमा समाहित गरेका थिए। दोस्रो, पहिलो विश्वयुद्धमा करिब 2 लाख नेपाली सैनिकलाई बेलायती झन्डामुनि परिचालित हुन दिएर अर्को वफादारी पेश गरेका थिए। मुख्य कुरा बेलायती साम्राज्यका निम्ति नेपाल पहिले झैँ चुनौतीका रूपमा बाँकी थिएन, बृहत्तर बेलायती स्वार्थ रक्षाको पहरेदार जस्तो बनिसकेको थियो। चीनले नेपालमाथि आधिपत्य दाबी नगरेको भए सायद बेलायत त्यो सन्धि गरिहाल्न तयार हुन्थेन। बदलामा चन्द्र शमशेरले त्यस पश्चात चीनसित पूर्णतः सम्बन्ध विच्छेद गरे। 2004 जेठ 1 गतेको न्युयोर्क टाइम्समा एउटा संक्षिप्त तर रोचक समाचार छापियो। जनरल लिसिमो च्याङ काइसेक र उनकी श्रीमतीका निम्ति 10 जीपभरि उपहारहरू लिएर नेपाली मिसन नानचिङ पुगेको छ। त्यो टोली राणा महाराज पद्म शमशेरको सन्देश र सौगात बोकेर कोमिन्टाङको राजधानी गएको थियो। चीनमा माओको काल सेना र च्याङ काइसेकको कोमिन्टाङ फौजबीच घमासान लडाईँ चलिरहेको बेला थियो त्यो। लेफ्टिनेन्ट जनरल कृष्ण शमशेर राणाको नेतृत्वमा गएको त्यो 5 सदस्यीय टोली बम्बई हुँदै सामुद्रिक मार्गबाट नानचिङ पुग्यो। 67 थरी उपहार लिएर उनीहरूले राष्ट्रपति च्याङ काइसेकलाई ओजस्वी राजन्य र उनकी श्रीमती सोङ मैलिङलाई सुविख्यात त्रिशक्ति पत्त तकमा पनि हस्तान्तरण गरे। चीनमा गृहयुद्ध चल्दै गर्दा नेपाली टोली जोखिम मोलेर त्यहाँ पुग्नुको खास उद्देश्य चाहिँ चीनसँग चन्द्र शमशेरका पालामा टुटेको कूटनीतिक कडी जोड्नु थियो। त्यतिन्जेल राणा शासकले बेलायत बाहेक अन्यत्र सम्पर्कै नराख्ने पृथकतावादी परराष्ट्र नीति अपनाउँदै आएका थिए, जसले गर्दा पुरै राज्य एक्लिएर बसेको थियो। तर आफ्ना संरक्षक अङ्ग्रेजहरू नै भारत छोडेर जाने भएपछि राणा शासकलाई आफ्नो सत्ता गुम्ने त्रास त बढ्यो नै, सँगै दक्षिण एसियाका अन्य राज्य झैँ नेपाललाई समेत भारतमा गाभ्न खोजिन्छ कि भन्ने भय समेत भयो। त्यसैले उनीहरूले वैदेशिक सम्बन्ध विस्तार गर्ने नीति मुताबिक चीनसँग सम्बन्ध बढाउन खोजेका थिए। आखिर भारतसँग दूरी बढ्दा चीनसँग र चीनसँग सम्बन्ध चिसिँदा भारतसँग नजिकिन खोज्ने नेपालको पुरानै शासकीय सूत्र हो। च्याङ काइसेकले चिनिया सहारा खोज्दै गएको नेपाली मिसनलाई राम्रै स्वागत सत्कार गरे। दिल्लीसम्म फर्कन निजी विमान समेत दिए। तर माओसँग गृहयुद्ध चर्कँदै गएपछि नेपालसँग औपचारिक कूटनीतिक सम्बन्ध गाँस्ने विषय उनको प्राथमिकतामा परेन। नेपालको नानचिङ मिसन विफल भयो। राणा शासकको अर्को कोसिस नयाँ विश्वशक्तिका रूपमा उदाएको संयुक्त राज्य अमेरिकातर्फ केन्द्रित थियो। त्यसै बमोजिम दुई देशले 2004 वैशाख 12 गते कूटनीतिक सम्बन्ध गाँसे। नेपालसँग दौत्य सम्बन्ध राख्ने बेलायत पछिको दोस्रो मुलुक बन्यो अमेरिका। स्वतन्त्र भारतसँग त्यस पश्चात 2004 असार 3 गते मात्र कूटनीतिक सम्बन्ध स्थापना भएको थियो। त्यसबेला लन्डन स्थित राजदूत केशर शमशेर जबराले वासिङटन गएर अमेरिकी राष्ट्रपति हेनरी ट्रुमन समक्ष ओहदाको प्रमाणपत्र बुझाएका थिए। तर टाढाको अमेरिकाले राजनीतिक रूपमा सङ्कटग्रस्त राणा शासनलाई चाहेर पनि सघाउन सक्दैनथ्यो। त्यो उनीहरूको प्राथमिकतामा पनि थिएन। यता छरछिमेकमा छिटो छिटो विकसित घटनाक्रम भने राणा शासकहरूलाई अत्याउने किसिमको थियो। 2004 साउन 31 दक्षिण एसियामा बेलायती उपनिवेशको अन्त्य, दुई नयाँ देश गणतन्त्र भारत र इस्लामी गणतन्त्र पाकिस्तानको जन्म। 2006 असोज 15 चीनमा कम्युनिस्ट क्रान्ति, माओको नेतृत्वमा जनवादी गणतन्त्र चीनको स्थापना। 2006 मङ्सिर 9 चीनद्वारा तिब्बत आफ्नो अभिन्न अङ्ग रहेको दावी गर्दै त्यसलाई मुक्त गर्ने घोषणा। दक्षिण एसियाबाट अङ्ग्रेजहरू हिँडेपछि राणाहरूको बाह्य रक्षा कवच बाँकी रहेन।
उता चीनमा जोसँग सम्बन्ध स्थापित हुँदै थियो उनी च्याङ काइसेक आफै भागेर ताइवान पुगे। जोसँग सम्पर्क थिएन ती माओ सत्तामा पुगे। माओको सैन्य अभियान त्यसै रोकिएन। उनी तिब्बततर्फ मोडिए। उनको लाल सेना ल्हासातिर बढ्दै गर्दा यता काठमाडौँमा खतराको घन्टी बज्दै गयो। लाल सेना हिमाल नाघेर नेपाल झऱ्यो भने के गर्ने भन्ने प्रश्न टर्कारो बन्यो। अर्कातिर देशभित्र पनि शताब्दी लामो निरङ्कुशता विरुद्ध प्रजातान्त्रिक आन्दोलनले बिस्तारै आकार ग्रहण गर्दै थियो। त्यस अवस्थामा भर्खरै गद्दीमा बसेका अन्तिम राणा प्रधानमन्त्री मोहन शमशेरले आफूलाई जोगाउने एकमात्र सहारा स्वतन्त्र भारतका प्रथम प्रधानमन्त्री जवाहरलाल नेहरूलाई देखे। नेहरू चाहिँ उनको असुरक्षित मनोविज्ञानबाट रणनीतिक लाभ लिन खोज्दै थिए। त्यही पृष्ठभूमिमा दुई देशले सन् 1950 को शान्ति तथा मैत्री सन्धि गर्यो। त्यो सन्धि र त्यससँगै गरिएको पत्राचारमा उल्लेखित प्रावधानहरू निकै असमान प्रकृतिका छन्, जस्तो कि नेपालले आफूलाई चाहिने हात हतियार तथा गोलीगट्टा भारतबाट ल्याउनु पर्ने, अन्यत्रबाट ल्याउन भारतको मन्जुरी चाहिने, नेपालले प्राकृतिक सम्पदाको विकास गर्न वा औद्योगिक परियोजना स्थापना गर्न वैदेशिक सहयोग लिनुपर्दा भारतीय पक्षलाई अग्राधिकार दिनुपर्ने, दुवै मुलुकले एकअर्काका नागरिकलाई व्यापार, लगानी, बसोबास, हिँडडुल, सम्पत्तिको भोग आदिमा राष्ट्रिय व्यवहार गर्नुपर्ने, कुनै राष्ट्रसँग खलबल परेमा एकअर्काले खबर गर्नुपर्ने, कुनै तेस्रो मुलुकले हमला गरेमा संयुक्त प्रतिरोध गर्नुपर्ने आदि। भारतले त्यस सन्धि मार्फत नेपाल आफ्नो प्रभाव क्षेत्रको मुलुक भएको र उसँग विशेष सम्बन्ध रहेको दाबीलाई वैधानिक आधार दिन चाहेको थियो। त्यो सन्धि र पत्राचारलाई पुरै पछ्याएको भए नेपाल भारतको उपग्रह झैँ बन्थ्यो होला, तर समयक्रममा दुवै मुलुकले त्यसमा थुप्रै दफाहरूलाई लत्याउँदै आए। भारतको चीन वा पाकिस्तानसँग युद्ध हुँदा होस् वा नेपालले तेस्रो मुलुकबाट हतियार ल्याउँदा सन्धिका प्रावधान अनुरूप एक अर्कालाई सूचित गरेको देखिएन। मोहन शमशेरले आफ्नो सत्तासँग साटेका थिए त्यो सन्धि, तर त्यसमा हस्ताक्षर गर्नासाथ उनको औचित्य सिद्धियो। भर्खरै प्रजातन्त्रमा प्रवेश गरेको भारतले अधिनायकवादी सत्तालाई संरक्षण दिइरहन सक्दैन थियो। नेपालमा राणा विरोधी आन्दोलन सुरु भइसकेको थियो। सन्धि गरेको 3 महिनामै राजा त्रिभुवन भारतीय दूतावासमा शरण लिन गए र 2007 कार्तिक 26 गते दिल्ली पुगे। मुख्य आन्दोलनकारी दल नेपाली काङ्ग्रेसले त्यसै दिनदेखि देशका विभिन्न भागमा सशस्त्र सङ्घर्ष थाल्यो। त्यसलाई थेग्न सक्ने जनाधार मोहन शमशेरसँग थिएन। अन्ततः नेहरूको मध्यस्थतामा राजा, राणा र काङ्ग्रेसबीच दिल्ली सम्झौता भयो। 104 वर्ष पुरानो राणा शासन ढल्यो र 2007 फागुन 7 गते नेपालमा प्रजातन्त्र स्थापना भयो। नेपालले राजनीतिक स्वतन्त्रता त पायो, तर सँगै भारतको दबदबा यति बढ्यो कि त्यसलाई सन्तुलनमा राख्न केही पछि फेरि चीनलाई नै खोज्न थालियो।